दुर्गा प्रसाई भन्छन्, राप्रपाले फ्रड काम गर्यो, कमल थापा र लिङ्देनका कारण राज संस्था गयो। राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले राज संस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै प्रसाईले हिजो राप्रपाले फ्रड काम गरेकै कारण राज संस्था गएको आरोप लगाएका हुन्। हिजो सबैभन्दा ठूलो दोष सबैभन्दा फ्रड काम गरेको राप्रपाले हो। प्रसाईले भने 2072 असोज 4 कमल थापा र राजेन्द्र लिङ्देनले साइन गरेको थिएन भने राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। प्रसाईले राप्रपाले राज संस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको बताए। धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयौँ अनि पैसा तिरेको, चैत 1बाट आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो रे प्रसाईको भनाइरहेको छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरे। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राप्रपाले राज संस्थाको रक्षा गर्न नसक्ने समेत बताए। गणतन्त्रमा जाने भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बन्यो भने फरिहाल्छ कि भनेर त्यो गर्ने प्रसाईले भने। राजाले पनि धैर्य भएर सोच्नुहोला, तपाईले यो लडाईँमा सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिकामा बाण चलाउँछु। पूर्व राजालाई प्रसाईले सुझाव दिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले अराजक अभिव्यक्ति दिएका छन्। केही समय अगाडि भक्तपुरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले पार्टीका नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नु पर्ने भन्दै अराजक अभिव्यक्ति दिएका हुन्। प्रसाईले देश बचाउन राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनुको विकल्प नभएकाले आफूलाई साथ दिन आग्रह समेत गरे। अहिलेको समय राजा र दुर्गा प्रसाईको भएको दाबी गर्दै उनले राजा लिएर जसरी रक्तपातविहीन दरबार छाडे झैँ नेताहरूलाई बालुवाटार र सिंहदरबारबाट छाड्न चेतावनी दिए। तिमीहरूले छाडेनौ भने राजा र मैले आन्दोलन घोषणा गरेका दिन तिमीहरूको हालत के हुन्छ सोच्नुपर्ने हुन्छ। प्रसाईले माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत अहिले राजतन्त्रको पक्षमा बहस गर्न थालेको बताएका छन्। उनले नेताहरूको छातीमा कुल्चेर राजा आउने भन्दै यो व्यवस्था परिवर्तन गर्न प्रहरीले साथ दिए त्यही दिन प्रहरीको 1 लाख तलब बनाउने घोषणा गरे। प्रसाईले आफूले थालेको विद्रोहका कारण ठूला दलका नेताहरू राजतन्त्रबारे बहस गर्न बाध्य भएको बताएका हुन्। उनले आफूले थालेको विद्रोह आगोको झिल्को भएको भन्दै यो झिल्को बढ्दै जाने दावी गरे। दुर्गा प्रसाईले थालेको अभियान आगोको झिल्को हो, देश भनेको राजा हो, धर्म हो। उनले भने राजा ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको वंश हो। मेरो प्रण राज संस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ने र 20 लाखसम्मको ऋण मिना गर्ने हो। उनले पूर्व राजालाई रक्षामा फालिसकेको भनेर नेताले गरेको टिप्पणीको कटाक्ष गर्दै अब आफूहरूले दलका नेताहरूलाई रक्षण मुनि गाड्ने घोषणा गरे। नेपालभरिबाट स्वागत गर्न एयरपोर्टमा 25 गते समर्थनहरू आएका थिए। नेताको घुँडा भाँच्नुपर्छ, गाउँ गाउँ र सहर सहरबाट नेताहरूलाई लखेट्नुपर्छ उनी भन्छन्।